कलाकार अर्जुन घिमिरेलाई मातृशोक। चर्चित हास्य कलाकार अर्जुन घिमिरे अर्थात् पाँडेलाई मातृशोक परेको छ। अर्जुनकी आमा लामो समयबाट उपचाररत रहेकी थिइन्। उनको आज बिहान 9:30 बजे उपचारको क्रममा निधन भएको हो।
लामो समय अर्जुन घिमिरे पाँडेले र उहाँहरूको तीन दाजुभाइले चाहिँ आमालाई लामो समयदेखि उपचार गरिरहनु भयो। अब सम्भव पनि हुँदो रहेनछ कति कुराहरू, यो आउने जाने त प्रकृतिमा भइरहन्छ।
मस्तिष्कघात भएपछि केही महिना अगाडिबाट उनको काठमाडौँको ग्रिन सिटी अस्पतालमा उपचार भइरहेको थियो। लामो समयसम्म पनि स्वास्थ्यमा सुधार नदेखेकी अर्जुनकी आमाले अन्ततः संसारबाट बिदा लिइन्। अर्जुन आमाको उपचारकै लागि केही समय सकिगोनीमा काम नगरी बसेका थिए। त्योसँगै उनले बेला बेलामा आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नी आमाको बारेमा आम दर्शकलाई अपडेट गराउँदै आएका थिए। तर आज एका बिहानै उनको आमाले संसार छाडेर जानुभयो।
Rilmandu.com.
हजुर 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 हजुर, पशुपतिमा छु कि म पशुपति। ल छिटो आउनु।
आउनु न, ठ्याक्कै आउनु न, खोला छेउछेउ हेर्दै। त्योभन्दा पछाडिपट्टि हो कि, हेर्दै आउनु न, देख्नुहुन्छ नि।
घसरीमा अब बाहिर बसिएन त्यही त, फेरि छोरोलाई ज्वरो आयो हिजो बेलुकादेखि के भयो?
हेलो, के छ? ठिक छैन नि?
उहाँ दिदी पर्नुहुन्छ।
दिदी पर्नुहुन्छ है?
अब एकदम दुःखमा छौँ हामी।
हजुर
लामो समय अर्जुन केम्रे पाँडेले र उहाँहरूको तीन दाजुभाइले चाहिँ आमालाई लामो समयदेखि उपचार गरिरहनु भयो। अब सम्भव पनि हुँदो रहेनछ कति कुराहरू, यो आउने जाने त प्रकृतिमा भइरहन्छ, यो भएन भने प्रकृति पनि चल्दैन।
हजुर
तर यो पीडामा हुँदाखेरि नै अब कता कता केही नभएको जस्तो हुँदो रहेछ, टुरो जस्तो हुँदो रहेछ।
हजुर हजुर।
त्यही त हो नि।
कति बेला बित्नु भएको थाहा पाउनुभयो हजुरले?
मलाई चाहिँ म्यासेज गर्नुभएको थियो कमलमणि नेपालले, मैले बिहान 4:30 बजे थाहा पाएँ, तर बेलुका भन्ने कुरो छ, म्यासेज गर्नुभएको रहेछ।
हजुर हजुर
अनि त्यसपछि मैले पाँडे सरलाई फोन गरेँ, अनि त्यसपछि अब यता पशुपति आइयो।
हजुर
अब लास चढाउने क्रम भइरहेछ।
हजुर
शोक सन्तप्त परिवारप्रति चाहिँ हार्दिक संवेदना। म त बिहानदेखि अलिकति आज अलिकति बहुत नै भइरहेछ, बोल्न पनि अप्ठ्यारो भइरहेछ, त्यो भएको भएर।
हजुर हजुर हुँदैन।
Rilmandu.com.